सिजनमा दार्जिलिङमा सिजनमा मात्रै भनौँ, अहिले घडी त योपालिको सिजन भनेर त धेरै वर्षभरि नै सिजन लागिरहेको छ। तर अब मेन सिजनमा चाहिँ अब यति बिना टुरिस्ट पस्छ, टुरिस्ट फ्लो हुन्छ कि अब त्यसलाई लोड लिनै साह्रो पर्छ दार्जिलिङमा हेर्नुहोस्। हो, अब धेरै ठाउँमा हामीले कार पार्किङहरू बनाउनुपर्छ। अब गभर्मेन्ट, वेस्ट बेङ्गल गभर्मेन्टलाई, ट्रान्सपोर्ट डिपार्टमेन्टलाई हामीले प्रपोजल्सहरू त पठाएको छौँ। तर अब अहिले जे स्थितिमा छ त्यो स्थितिलाई साम्य बनाउनुको लागि चाहिँ यसलाई अलिक स्मुथ रन गर्नुको लागि चाहिँ हामीले यो कमिटी फर्म गरेको। हामीले यसमा चालक दाजुभाइहरूको हेल्प नलिकन हामी सक्दैनौँ। हेर्नुहोस्, यो मतलब कन्सर्न उहाँहरू यो मेन स्टेक होल्डर र उहाँहरूको परामर्श बिना, उहाँहरूको हेल्प बिना हामी सक्दैनौँ। हेर्नुहोस्, किन पुलिसले पनि आफ्नो काम गरिरहेको हुन्छ, उहाँहरूले आफ्नो आफ्नो तरिकाले गर्छ, कन्सर्न एसडिओ अफिसबाट आरटीओले आफ्नो तरिकाले गर्छ। तर त्यो आफ्नो तरिकाले नगरेर कन्सर्न चालक दाजुभाइहरूलाई सल्लाह गरेर उहाँहरूको तरिका पनि एकपल्ट अप्नाउन भन्ने हाम्रो सोच बनाएर चाहिँ यो आज हामीले आज यो विषयमा पनि डिस्कस भयो यो मिटिङमा, उहाँहरूले यो कुरा राख्नुभयो। तर आउने दिनमा चाहिँ हामीले यो म्युनिसिपलसँग, म्युनिसिपल पनि हाम्रो स्टेक होल्डर हुन्छ यो कमिटीमा। सो अगाडि डिसिजन यो रेभिन्यूमा पार्किङ कसरी उठाउने, के उठाउने, चालक दाजुभाइ यो कमिटीले नै अगाडि डिसिजन लिन्छ। अनि यसलाई कसरी स्मुथसँग लाने यो हाम्रो जुन बनिँदै गरेको कमिटीले नै डिसाइड गर्छ। अब
त्यो ठुल्ठुलो गाडीहरू जति पनि छ त्यसले पनि धेरै असुविधा हुन्छ।
आज हाम्रो आरटिओ साहबसँग पनि हेर, एउटा कुरो के हो भने अब त्यो बसहरू पनि चलाउनुपर्छ, किनभने त्यो मान्छेलाई त्यसले पनि धेरै हेल्प भइरहेको छ। कम्ती पैसामा ट्राभल गर्ने मान्छेहरू पनि छ। तर बस पनि अब कति ठुल्ठुलो साइजको बसहरू बनाएको छ, त्यो बसलाई माइक्रो म्यानेज गर्ने हामी एउटा प्लान अपमा छौँ। तर अब यो यसको आज नोटिफिकेसन निकालेर एउटा रुल्स बनिएर उहाँ हामी स्टेक होल्डर ड्राइभर चालक दाजुभाइ हामी सबै सल्लाह गरेर यसलाई कसरी लाने हो भने एकैचोटि सक्दैन, अब उहाँहरूले पनि सक्दैन, हामीले पनि सक्दैनौँ, तर अब प्रयास चाहिँ गर्छौँ हामी। अब व्यापक भन्दा पनि अब पोलिटिकलाइज भइरहेको छ भाइ यसमा, बुझ्नु भएन, व्यापक भन्दा पनि पोलिटिकलाइज भइरहेको छ। अब हो, अब म एउटा रिप्रेजेन्टेटिभ हो, मान्छेको चाहनाको एगेन्स्टमा म जाँदै जाँदैन, त्यो मेरो नेचरै छैन। हेर्नुहोस्, अब मान्छेले कतिवटा कुरो जमिनको ल्यान्ड इस्यु एकदम सेन्सिटिभ म्याटर रहेछ। हेर्नुहोस्, हामीले हाम्रो मान्छेको जमिन कागजपत्र पाओस् भन्ने हाम्रो चाहना हो, तर अब मान्छेले अब त्यो ले अब त्यसलाई कसरी लिँदैछ, अब उहाँहरूले अब अलिक नरुचाएको जस्तो पनि लाग्दैछ अब यो चिजलाई। र हामीले एउटा इच्छा थियो मान्छेको आफ्नो नाममा कागजपत्र होस् भनेर, तर हामीले एउटा नोटिफिकेसन पनि निकालेको, तपाईँहरूलाई याद छ कि जति जमिन छ त्यति जमिनको कागजपत्र बनियोस् भन्ने हामीले नोटिफिकेसन निकालेको त तपाईँहरूलाई पनि थाहा छ। तर पनि अब त्यो जुन प्रकारले हाम्रो अपोजिसन पार्टीहरूले होइन 5 डेसिमलको त अहिले त कुरै छैन नि त। यहाँ त अब नोटिफिकेसन तपाईँहरूले जति जमिन छ सबै सर्वे गर्ने नोटिफिकेसन निक्लेको छ नि त।
त्यति नै पाउँछ भनेर लेखेको छैन नि त।
त्यही कारण मैले अस्ति डिएम अफिसमा र अब कालिम्पोङ डिएमलाई पनि भने, अनि कन्सर्न कलकत्ता गएर पनि मैले बुझाएँ, अहिले जबसम्म क्लियर नोटिफिकेसन निक्लिँदैन, किन अब एक एकवटा मैले हेर्दा एउटा 5 डेसिमल मन पराएन, ठिकै त्यो डेसिमलको त्यो हर वे अर्को अर्को नोटिफिकेसन निकालेँ, अब त्यो निक्लेपछि कमसेकम सर्वे हुँदैछ सबै। तर अब फेरि मान्छेको चाहना छ कि क्लियर नोटिफिकेसन निक्लियोस् भनेर, त्यहाँदेखि क्लियर जबसम्म नोटिफिकेसन निक्लिँदैन, किन त्यो जग्गा मतलब नापेको जग्गाको जति पट्टा पाउँछ भनेर क्लियर नोटिफिकेसन निक्लिँदैन, त्यसलाई मैले सर्वे बन्द गर्नु भनेर मैले गभर्मेन्टलाई पनि रिक्वेस्ट गरिदिएँ, डिएमहरूलाई पनि रिक्वेस्ट गरेँ, सर्वे अहिले बन्द भएको छ। तर म कोसिस गर्दैछु कि अब सिलिम हिल टी गार्डनमा 5 डेसिमल पैसा पट्टा पहिला पाइसकेको रहेछ र त्यहाँ अरू जुन सबै सर्वे गरिसकेको छ त्यहाँ रिमेनिङ जमिनहरू, र उहाँहरूलाई एकपल्ट हामी प्रयास गर्दछौँ कि त्यो पट्टा दिलाउने, कसैको 70 डेसिमल छ, कसैको 80 डेसिमल छ। अब त्यो यसमा सक्सेस भयो भने, तर अब त्यो सक्सेस भयो भने पनि अब तर अर्को जब त्यो जुन अब ठुलो जति नापेको छ त्यति पट्टा दिँदैछ भने चाहिँ हामी त्यो पट्टा अलाउ गर्ने हो। अनि अर्को कुरो के हो भने जबसम्म हामी अब सर्वे चाहिँ अब त्यो त सर्वे भइसक्यो तिनीहरूको त अब पहिल्यै सबै नापजोक भइसक्यो नि त्यो यो जति थियो जमिन अब। र अब नेक्स्ट चाहिँ जबसम्म क्लियर नोटिफिकेसन निक्लिँदैन नयाँ सर्वेहरू छ जसले चाहिँ अब सबै जति नापिसक्यो सर्वेहरू भइसक्यो पहिल्यै र उनीहरूको जमिन सबै पट्टा दिने हामी प्रयास गर्दै दियो भने उहाँहरूलाई बाँडिदिन्छौँ हामी। र त्यसको पश्चात पनि हामी अब जबसम्म क्लियर नोट तपाईँले भन्नुभयो अर्को पट्टा दिन्छ कि दिँदैन, एउटा अर्को क्लियर नोटिफिकेसन निक्लिँदैन चाहिँ हामी सर्वे गराउँदैनौँ भन्ने हामीले डिएमलाई पनि भनिसकेको छौँ, कन्सर्न लेबर मिनिस्टरलाई पनि भनिसकेको छौँ, चिफ सेक्रेटरीलाई पनि जनाइसकेको छौँ। अब उहाँले उहाँ सभासद लेख्नु पाउँछ नि, लेख्नु उहाँको आफ्नो आफ्नो इच्छा हो। तर अब हाम्रो जिटिएको सभा बोर्डको अरू अरू मेम्बरहरूले हामी डिसाइड गर्छौँ कहिले गर्ने सभा, के गर्ने, त्यो हाम्रो बोर्डले डिसाइड गर्छ।
तपाईको सपनाको घर पञ्चनैले निर्माण गर्दैछ सालबारी युनियन ब्याङ्कको अपोजिटमा। यस फ्ल्याटमा आधुनिक जीवनशैलीको परिभाषा सुविधा सम्पन्न उपलब्ध छ। विशाल कोठाहरू, प्राकृतिक प्रकाशले भरिएको वातावरण र आधुनिक इन्टेरियर डिजाइन, सुविधा सम्पन्न भान्सा, आलिशान सुत्ने कोठाहरू र बाल्कनीबाट रमणीय दृश्य, 24x7 सुरक्षा, पार्किङ सुविधा, फिटनेस सेन्टर र खेल्ने स्थान, सम्पूर्ण सुविधा तपाईको गोकुलधाममा उपलब्ध छ। आजै बुक गर्नुहोस् र नयाँ जीवनशैलीको अनुभव लिनुहोस्। दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् गोकुलधाम अपोजिट पञ्चनई एन्क्लेभ, सालबारी, सिलगढी।